हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो मिश्रित अभ्यासभित्रकै पार्ट 3 अर्थात् प्रश्न नम्बर 11 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको यो प्रश्नतिर लागौँ। 11 नम्बर प्रश्न हेर्नुहोस् त, रोहनले एउटा एजेन्टलाई 5% कमिसन दिएर घर बिक्री गर्दा रु 1,28,28,25,000 प्राप्त गरेछ भने उनको घर कतिमा बिक्री भएको रहेछ पत्ता लगाउनु। अब कमिसन रेट अथवा कमिसन दर पनि दिएको छ, कमिसन पछिको यो घरको मूल्य पनि दिएको छ, तर कमिसन पहिला चाहिँ घरको मूल्य कति होला भनेर यहाँनिर सोधेको हो। अब हेर्नुहोस् त समाधान, कमिसन दर 5% है, कमिसन दर कति छ 5%। अब कमिसन पछिको घरको मूल्य कति छ 1,28,25,000, यहाँनिर लेखेँ मैले। मानव घरको बिक्री मूल्य कति होला भनेको छ नि, कतिमा बिक्री भएको भने बिक्री मूल्य हो, बिक्री मूल्यलाई एक्स मानौँ, थाहा छैन अहिलेलाई एक्स माने। प्रश्नअनुसार बिक्री मूल्यमा कमिसन घटायो भनेपछि बाँकी कमिसन पछिको मूल्य हो कि होइन, बिक्री गर्दा रु 1,28,00,000 प्राप्त गरेछ कमिसन पछि। पहिला हामीले घरको बिक्री मूल्यलाई एक्स मान्यौँ, एक्सबाट हामीले घटायौँ माइनस के घटायौँ, त्यही एक्स भनेको बिक्री मूल्य, बिक्री मूल्यको 5% कमिसन पायो, कमिसन त घट्ने हो, त्यो घटेर त कमिसन पछिको मूल्य घरधनीले पाउने हो। त्यसैले यहाँनिर हामीले बिक्री मूल्यबाट कमिसन भनेको त्यही बिक्री मूल्यको 5% है, 5% चाहिँ घटायौँ, त्यो बराबर कसको बराबर हुनुपर्छ, यसको बराबर 1,28,25,000, किन बिक्री पछिको मूल्य यही हो। अब एक्स माइनस एक्स इन को भनेको इन्टु 5% हटाउन सहीले भाग गर्ने हो, रु 1,28,25,000 छँदैछ, यो एक्स जस्ता जस्तै। अब मैले यहाँनिर 5/100ले 0.05 लेखेँ, हेर्न पाइन्छ, 0.5/100 भने यति नै हो, इन्टु एक्स छँदैछ, रु 1,28,25,000 यता छँदैछ। यो एक्स एक्स दुइटैमा के छ, कमन छ, कमन आयो, यहाँ केही बचेन, 1 माइनस यहाँ एक्स कमन आयो 0.05 बच्यो, यहाँ 1,28,25,000 छँदैछ। योबाट घटाउँ, वानबाट 0.05 घटाउँ 0.95 एक्स बच्यो, एक्स छँदैछ, यो उता 1,28,25,000 छँदैछ। एक्स जस्ता जस्तै यो 0.05 यहाँ भाग अवस्थामा जाने भयो, 1,28,25,000को मुनि 0.95 जाने भयो, यसले यसलाई भाग गर्दा 13,50,000 चाहिँ होइन 1 करोड 35 लाख हुनुपर्ने हो, एकैछिन है, यो चाहिँ 101 कतिवटा शून्य, 1 2 3 4 5वटा रहेछ, भनेपछि यो चाहिँ कति रहेछ 1 करोड, पहिले क्यालकुलेटरमा यही आएको थियो लाग्छ, 1 करोड 35 लाख है, 35 लाख, 1 2 3 4 5वटा शून्य, 1 करोड 35 लाख चाहिँ घरको बिक्री मूल्य रहेछ, लेख्न सक्नुहुन्छ। अतः घर कतिमा बिक्री भएको र घर, अतः घर रु 1 करोड 35 लाख, 35 लाखमा बिक्री भएको रहेछ भनेर हामी यहाँनिर यसरी भन्न सक्छौँ। यसरी हामीले यसलाई गर्नुपर्ने हुन्छ है। ल 12 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा कम्पनीको मुनाफाको 25% रकम रु 1,50,000 रहेछ। कम्पनीले जम्मा मुनाफाको 65% बोनस आफ्ना 15 जना कर्मचारीलाई प्रोत्साहन स्वरूप बराबर रूपमा वितरण गर्ने निर्णय गरेछ भने हरेक कर्मचारीले कति रुपियाँ बोनस प्राप्त गर्न सक्ने देखियो, हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, मानौ जम्मा मुनाफा हामीलाई थाहा छैन, जम्मा मुनाफा 65% जम्मा मुनाफा कति हो त्यो थाहा छैन, तर प्रश्नले के भन्छ भन्दाखेरि हेर्नुहोस् त, मुनाफाको 25% रकम भनेको चाहिँ कति हो रे, 1,50,000। मुनाफालाई जम्मा हामीले के मान्यौँ एक्स, एक्सको 25% भनेको कति भयो त 1,50,000। जम्मा मुनाफा एक्स मान्यौँ, मुनाफाको 25 भन्नाले मुनाफा भने एक्स, एक्सको 25% भनेको कति रु 1,50,000 भयो होइन। एक्सको भन्नाले गुणन 25 अपन प्रतिशत हटाउनु सहीले भाग गर्ने, यो जस्ता त्यस्तै। एक्स इक्वल टु हेर्नुहोस् त रु 1,50,000 त जस्ता त्यस्तै, यो 100 चाहिँ यहाँ हेर्नुहोस् त बराबर भन्दा उता गयो भने यो कहाँ छ बराबर भन्दा यता भाग अवस्थामा यता गयो गुणनमा जान्छ, यता आएर यो भागमा जान्छ 25, ठिक्क उल्टो हुन्छ भन्नु खोजेको, बुझ्नुभयो नि। अब जम्मा मुनाफा कति आयो हेर्नुहोस् त, 25ले यसलाई काट्दाखेरि 4 पल्ट काटियो, 15ले 4लाई गुणन गर्दा कति हुन्छ, 15 चौको 60, 1 2 3 4वटा शून्य भने 6 लाख रु, 6 लाख चाहिँ जम्मा बोनस, जम्मा मुनाफा रहेछ। मुनाफा बोनस दर कति छ 65%, जम्मा बोनस रकम कति आउला जम्मा मुनाफाको हेर्नुहोस् त, जम्मा मुनाफा 65%, जम्मा मुनाफा 6 लाख छ, जम्मा बोनस रकम निकाल्नका लागि त्यही जम्मा मुनाफाको 65% भने जम्मा मुनाफा भने 6 लाख, 6 लाखको 65%, 6 लाखको 65%। अब हेर्नुहोस् त 6 लाख भयो, गुणा को भनेको गुणन 65 ओपन 100ले भाग गर्ने प्रतिशत हटाउनु, 2 शून्यले 2 शून्य। अब यो बाँकी बचेको 6000ले 65लाई गुणन गर्दा कति भयो त 3,39,000, 3,90,000, 3,90,000 आयो। अब जम्मा कर्मचारी 15 जना छन्। अब हरेक प्रत्येक कर्मचारीले भनेको छ नि, त्यसैले हरेक कर्मचारीले, त्यसैले हरेक कर्मचारीले प्राप्त गर्ने बोनस रकम चाहिँ कति हुने भयो, जम्मा बोनस कति छ यति छ, 15ले भाग गर्ने, 3,90,000लाई 15ले भाग गर्दा रु 26,000 रहेछ। अर्थात् एउटा कर्मचारीले रु 26,000 प्राप्त गर्ने रहेछ भनेर हामीले यहाँनिर यसलाई बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त यहाँ 13 नम्बर प्रश्न, एउटा ब्याङ्कले एक वर्षमा गरेको मुनाफाको 25% है, 25 होइन 55% लाभांश त्यस ब्याङ्कमा कार्यरत 275 जना कर्मचारी प्रत्येकलाई रु 65,000का दरले वितरण गर्ने निर्णय गरेछ भने सो ब्याङ्कले कति मुनाफा गरेको रहेछ भनेर यहाँनिर प्रश्न सोधेको छ। अब समाधान यहाँ मानौँ जम्मा मुनाफा एक्स छ, जम्मा बोनस कसरी पत्ता लगाउने भन्दाखेरि 275 जनालाई 65,000 एकजनालाई दिएको हो भने 265 गुणा 275 गर्ने, 65,000 गुणा 275 गर्दाखेरि 1,78,75,000 चाहिँ हाम्रो जम्मा बोनस आयो। जम्मा बोनस अथवा लाभांश भने पनि हुन्छ, लाभांशको दर बोनस लाभांश एउटै कुरो है। अनि 55% दिएकै छ। प्रश्नअनुसार एक्सको 55% भनेको त कति हो भनेपछि हेर्नुहोस् त, एक वर्षमा गरेको जम्मा मुनाफा 55% लाभांश भनेको छ, जम्मा बोनस कति पायो 1,78,75,000। त्यो भनेको के हो, एक्स भनेको के हो जम्मा मुनाफा, जम्मा मुनाफाको 75% भनेको यति हो, बुझ्नुभएको भएन। एक्स भनेको जम्मा मुनाफा मानेका छौँ हामीले एक्स हो, एक्सको 75% हो, 55% भनेको कति जम्मा बोनस हो, जम्मा बोनस यहाँनिर लेखेँ बराबर गरे। एक्सको भनेको गुणन 75 सय 55 अपन 100 गरेँ, यो जसलाई जस्तै एक्स यो 100 चाहिँ उता जाँदा हेर्नुहोस् त गुणनमा गयो, यो चाहिँ भागमा गयो, यसरी बुझ्नुहुन्छ, बराबर हुन उता साइड चेन्ज गर्दाखेरि हुन्छ। अब हेर्नुहोस् त यसरी यसलाई हामी क्यालकुलेटरमा हान्दाखेरि 3 करोड 25 लाख आयो एक्सको मान। एक्स भनेको के हो जम्मा मुनाफा, अतः सो ब्याङ्कले एक वर्षमा गरेको जम्मा मुनाफा चाहिँ कति हुने रहेछ 3 करोड 25 लाख हुँदो रहेछ भनेर हामीले यसरी बुझ्नु पर्यो यसलाई। ल प्रश्न नम्बर यहाँ 14 हेर्नुहोस् त, एउटा सिमेन्ट उत्पादक कम्पनीको रु 100 पर्ने 3,50,000 किता सेयरमध्ये हरिबहादुरसँग आइपिओमा परेको 250 किता सेयर छ। यदि उक्त कम्पनीले वार्षिक 9 करोड मुनाफा गरेको अवस्थामा 40% नगद लाभांश दिने निर्णय गरेछ भने सेयरधनी हरिबहादुरले जम्मा कति लाभांश पाउने भएछन् हिसाब गरी पत्ता लगाउनुहोस् भनेको छ। समाधान यहाँ जम्मा मुनाफा हेर्नुहोस् त, जम्मा मुनाफा त्यो कम्पनीले कति गरेको छ भन्दाखेरि 9 करोड गरेको छ। अब नगद लाभांश कति चाहिँ होला त्यसको भन्दाखेरि त्यो मुनाफाको 40% नगद लाभांश चाहिँ दिएको छ, डिभिडेन्ड दिएको छ भनेपछि 9 करोडको 40% हुने भयो। 9 करोड 40 को भन्नाले गुणन 40% हटाउनु 100ले भाग गर्ने। अब यहाँको 2 शून्यले 2 शून्य गयो होइन, 2 शून्यले 2 शून्य गयो। अब 9ले 4लाई गुणन गर्दा 36 भयो, बाँकी बचेको 1 2 3 4 5 6वटा शून्य यहाँ भयो। भनेपछि यो कति भयो हेर्नुहोस् त, 3 करोड 60 लाख चाहिँ नगद लाभांश भयो है। अब जम्मा सेयर किता सङ्ख्या, जम्मा सेयरको किता सङ्ख्या त कति हो त्यसमा भनेपछि 3,50,000 चाहिँ हाम्रो जम्मा सेयर किता हो। अब प्रति किता सेयरको कति पर्यो भन्दाखेरि चाहिँ जम्मा सेयर नगद लाभांश हाम्रो 3 करोड 60 लाख थियो, त्यसमा चाहिँ जम्मा सेयर किताले भाग गरिदिने भनेपछि प्रति किता कति पर्यो हेर्नुहोस् त, यसले भाग गर्ने, कसले भाग गर्ने बुझ्नुभयो नि, नगद लाभांशले जम्मा सेयर किता सङ्ख्या, नगद लाभांशलाई जम्मा सेयर किता सङ्ख्याले भाग गर्ने, भाग गरेपछि 102.82। यति चाहिँ एउटा किताको यति रुपियाँ चाहिँ 102.82 चाहिँ हाम्रो यहाँनिर सेयरको पर्न जान्छ। अब 250 किता सेयरको लाभांश किन उसँग कोसँग हरिबहादुरसँग त कति किता हो? 250 किता हो। त्यसैले 250 किता सेयरको लाभांश 250लाई कसले गुणन गर्ने? एउटा किता कति पर्छ त्यसले गुणन गर्ने। 250 गुणा 102.86ले गुणन गर्ने। यसो गर्दा चाहिँ कति आयो हेर्नुहोस् त, 25,714.29 आयो। भनेपछि हरिबहादुरले चाहिँ आफूसँग भएको सेयर 250 किताको चाहिँ कति नगद लाभांश पाए त? त्यसैले हेर्नुहोस्, अतः हरिबहादुरले पाउने जम्मा नगद लाभांश भनेको यही हो, 25,714.29। यसलाई यसरी चाहिँ बुझ्नु पर्यो।